हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले योभन्दा अगाडिको भिडियोमा मैले भनेअनुसार सिक्वेन्स एन्ड सिरिजको प्र्याक्टिस क्वेसनहरू गर्नेछौँ। योभन्दा अगाडि चाहिँ 3 नम्बरको क्वेसन थियो, त्यो चाहिँ मैले 3 नम्बरको थियो, 3बाट चाहिँ अहिले 4 स्टार आएको छ हैन। अब यसमा चाहिँ क्वेसन छ, the student of class 10 of a certain school collected a sum of 250 भनेको छ from the same parts of the amounts, some parts of the amounts they had brought for tiffin. Tiffin ल्याएकोबाट केही एकमुष्ट भाग यदि चाहिँ जम्मा गरेको छ हैन, त्यो मध्ये फेरि त्योबाट के भनेको छ, यदि राम्रो ल्याउनेलाई चाहिँ के गर्ने भनेको छ, उत्कृष्ट हुनेलाई 10 स्टुडेन्ट हुन्छ तिनलाई चाहिँ क्यास प्राइज दिने भन्ने योजना बनाएको छ। यदि यहाँ के भनेको फेरि, if each cash prize is Rs 50 less than the preceding prize भनेको छ, पहिलाको भन्दा 50ले चाहिँ कम हुँदै जान्छ भनेको छ, अथवा 50 रुपियाँले कम हुँदै जान्छ हैन। अनि त्यो भइसकेपछि अब यही अनुसार चाहिँ पहिलो क्वेसन सोधेको छ यहाँ, write the name of series related to given context. माथिको सन्दर्भसँग को रिलेट हुन्छ त भनेपछि अभियसली के हुन्छ त यसमा भनेपछि एरिथमेटिक। अब यसमा सिरिज छ हैन, एरिथमेटिक सिरिज चाहिँ हुने भयो है त, त्यसैले यो एरिथमेटिक सिरिज भन्ने चाहिँ हुन्छ। अनि फेरि how much cash prize will the topper student receive, टपरले चाहिँ कति रिसिभ गर्ला भनेर भनेको छ हैन। त्यसका लागि फर्स्ट नै फाइन्ड आउट गर्ने हो हामीले। अब यसमा चाहिँ कम भनेको छ नि, त्यही भएर यहाँ चाहिँ डिफ्रेन्स चाहिँ के हुन्छ, माइनसमा आउँछ है। माइनस यहाँ रुपिज लेख्न मिल्दैन, त्यसैले माइनस 50 मात्रै हुने भयो। अब यो दिया स्टेटमेन्ट अथवा कथन अनुसार के छ त भनेपछि जुन यहाँ टोटल क्यास प्राइज कति पाइन्छ भन्ने कुरा माथि दिइसकेको छ हो। अब यसमा चाहिँ फेरि भनेको छ कमन डिफ्रेन्स कतिको छ, माइनस 50 को। किन? किनकि क्वेसन त्यहाँ कम छ भनेको नि त हैन, हो त्यसैले चाहिँ माइनस 50 हुने भयो। अनि फेरि जम्मा विद्यार्थी 10वटा हुन्, किनकि त्यही 10वटै उत्कृष्ट विद्यार्थीबाट हुन्छ छानेर उ गर्ने हैन। अनि त्यो भइसकेपछि फेरि हामीले जुन टपर स्टुडेन्टले कति रिसिभ गर्ला भन्छौँ भनेपछि एक्स भन्छौँ, अथवा अहिले चाहिँ एन मान्नु पऱ्यो होइन, अथवा ए मान्नु पऱ्यो, जे माने पनि भयो। अहिले चाहिँ मैले ए भनेको छु किनकि फर्स्ट स्टुडेन्टको लागि हुने हो नि त होइन। Let the topper student will receive cash prize RSA भनेर मानेका छौँ। मानव प्रथम हुने विद्यार्थीले रु ए नगद पुरस्कार प्राप्त गर्छ भनेर। अब यसलाई मानिसकेपछि हामीले अब यहाँ चाहिँ S20 को फर्मुला लगाउनु पर्यो, S10 को होइन। किन 10 भनेपछि यहाँ टोटल त 10वटा जुन स्टुडेन्ट हुन्छन्, अब तिनी स्टुडेन्टले राम्रो गर्यो भने चाहिँ तिनलाई दिने हो नि त। त्यसैले अब यहाँ चाहिँ के लगाउने भयो, यो समको फर्मुला आउने भयो कि होइन। भन्नुको मतलब 10वटैलाई त दिने हो टोटल, जुन हामीलाई चाहिँ 2750 रुपिस दिएको नि त होइन। हो यसलाई दिने भनेको कतिलाई हो, 10 को टोटल स्टुडेन्टलाई हो। यही दिने भएर चाहिँ हामीले यसलाई सममा एक्सप्रेस गरेर नै फाइन्ड आउट गर्छौँ। अब यो गर्दाखेरि चाहिँ के हुने भयो भनेपछि यहाँ S10 is equal to formula चाहिँ यो हो होइन, पहिलेदेखि थाहा छ हामीलाई, यही फर्मुलाबाट युज गर्ने। अब यसको भ्यालु चाहिँ पहिले हामीलाई दिइसकेको छ। अनि यहाँनिर त्यो भइसकेपछि यो 10/2 भनेको कति हो, 5। अनि यहाँ चाहिँ यो 2a multiply यतातिर 10 माइनस 1 भने 9 हुन्छ, यहाँ 9 भने फेरि यहाँ 50 छ, 9 5 45, 0 को 0 हुने भयो। अनि यो चाहिँ यता के हुन आउँछ, डिभाइड हुन आउँछ नि त होइन। त्यसैले यहाँ चाहिँ डिभाइड गर्दाखेरि कति हुन्छ, 550 हुन्छ। अनि यही तरिकाले हामीले यसलाई त इक्वेसन सल्भ गर्ने हो सबै। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ त, 500 आउँछ है त। भन्नुको मतलब फर्स्ट हुन्छ जुन टपर हुन्छ नि त्यसले कति पाउँदो रहेछ, 500 क्यास प्राइज पाउँदो रहेछ। अनि फेरि how much does the student who is in the 10th position get prize भन्छ। अब यो 10औँ स्थानमा परेको विद्यार्थीले कति प्राइज पाउला भनेको छ। हो अब 10th मात्रै भनेको छ यहाँनिर हेर्दाखेरि 10th अथवा 10औँ स्थानमा भनेको छ हो। 10th भनेपछि हामीलाई के याद आउनु पर्यो भनेपछि यसमा 10th position, यहाँनिर यो 10th position भन्नुको मतलब चाहिँ T10 अथवा त्यो टर्म हुन्छ, त्यो 10 टर्मसम्म चाहिँ हामीले गर्नु पर्यो भन्ने होइन। अब त्यही भ्यालु नै फाइन्ड आउट गर्नु पर्यो भन्ने कुरा थाहा पाउनु पर्यो अहिले चाहिँ। अब त्यसैले यसमा भ्यालु राख्छौँ हामीले, सब्सटिच्युट गर्ने मात्रै हो। अब फर्मुला बेस्ड क्वेसन नै छ यसमा चाहिँ बढी होइन। अब त्यो भइसकेपछि फेरि हामीले यहाँ ए को भ्यालु के छ भनेपछि अगाडि भर्खर हामीले टपरलाई कति मिल्छ भनेको थियौँ, 500 मिल्छ भनेको थियौँ नि त। अब एन माइनस वान, अब 10 छ भने 10को ठाउँमा अहिले यो एनको ठाउँमा कति आउने भयो, 10 आउने भयो हो। अनि त्यही तरिकाले यहाँ चाहिँ हामीले यसलाई सिम्प्लिफाई गर्छौँ, त्यो गर्दाखेरि कति आउँछ, 50 आउँछ। अहिले यहाँनिर किन माइनस लिए आयो त भनेपछि यहाँनिर यो माइनस 50 छ, किनकि यो माइनसले के जनाउँछ, घटेको अथवा कमी भन्ने जनाउँछ कि है त, अथवा कम भन्ने जनाउँछ यसमा चाहिँ यो केसमा हैन। त्यही भएर चाहिँ माइनस साइन लिएको छ। So the student who is in the 10th position gets rupees how much, 50। 5 मात्रै छ होइन, 50 हो, यो चाहिँ माथि 50 छ भने यहाँनिर पनि कति हुन्छ, 50 हुन्छ है त। यहाँ चाहिँ 50। अब लास्टमा अब खतम हुनेवाला 10thकोले कति पाउँछ, 50 पाउँछ होइन। Which position holding student get the prize double of the prize of student holding 6th position। अब यसमा कन्सेप्चुअलै क्वेसन दिएको छ यसमा चाहिँ होइन। अब कन्सेप्चुअल कसरी भयो त भनेपछि यहाँनिर अहिले यो 6th पोजिसनको हामीलाई पहिले कति पाउँछ 6th पोजिसनकोले भनेको छ त छैन नि त। छैटौँ स्थानको विद्यार्थीले कति पाउँछ त्यसको डबल चाहिँ कति हुन्छ भन्ने कुरा थाहा छैन। त्यसले फर्स्टमा हामीले के गर्नु पर्यो भनेपछि यो 6th पोजिसनमा भएको जुन स्टुडेन्ट हुन्छ यसको प्राइस कति हुन्छ त त्यो थाहा पाउनु पर्यो, यसले कति क्यास प्राइस पाउँछ होइन। अब त्यो फाइन्ड आउट गरिसकेपछि अब त्यसको डबल गरेपछि कुन टर्मसँग रिलेटेड हुन्छ त्यही नै हुन्छ आन्सर। अब यो हेर्दाखेरि चाहिँ हामीलाई टी कति पत्ता लगाउनु पर्यो, T6 पत्ता लगाउनु पर्यो, त्यो भने A plus N minus 1 times D हुने भयो। अब यो 5 भने त 6बाट 1 सब्ट्र्याक्ट गरेर आएको होइन, अनि माइनस 50 भने चाहिँ पहिलाको भन्दा कम हुन्छ भनेर माइनस 50 आएको है त। अनि त्यो भइसकेपछि यहाँनिर यसको कति आयो, यसलाई सिम्प्लिफाई गर्दाखेरि भनेपछि 50 आयो हो। 50 आयो भन्नुको मतलब यो के भयो त भनेपछि यो जुन 250 आएको छ त्यो भनेको यसको डबल फेरि कति हुन्छ, 500 हुन्छ, जो कोसँग इक्वल छ फेरि जुन टपरले गेन गरेको थियो नि त, क्यास प्राइज रिसिभ गरेको थियो त्यहीसँग इक्वल छ। यसमा चाहिँ त्यही लेख्नु पर्यो, the double of the prize of the student holding 6th position is 500 which is cash prize received by topper, जो चाहिँ टपरले रिसिभ गरेको के थियो त, क्यास प्राइज थियो है त। अनि 5मा छ, अब यो नम्बरिङ चाहिँ मिस्टेक भएको छ होइन, अब यहाँ 5 छ उतातिर 3 हुनुपर्ने थियो। अब एउटा कम्पनीले योभन्दा अगाडिको चाहिँ मैले पिडिएफ राखेको छु, त्यही भएर चाहिँ यसमा 4 आया हो है त। पिडिएफमा चाहिँ मैले टेलिग्राम जुन च्यानल छ त्यसमा टेलिग्राम च्यानलको लिङ्क त्यसमा चाहिँ मैले पिडिएफ नै पठाइदिएको छु, तपाईँहरूले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अब यो भिडियोको पिडिएफ पनि मैले अब यो पछि चाहिँ टेलिग्राम च्यानलमै आउँछ है त, त्यसका लागि मैले लिङ्क राख्दै आउँछु होइन, त्यसमै गएर तपाईँले क्लिक गरेर यसलाई गेन गर्न सक्नुहुन्छ अथवा यसलाई हेर्न सक्नुहुन्छ है त, डाउनलोड गर्न सक्नुहुन्छ। अब यसमा a company decided to distribute 54,500 to its top 10 workers as a prize भनेको छ। यो चाहिँ सेम माथिको 4 नम्बरको जस्तै छ, यसमा त्यस्तो अप्ठ्यारो चाहिँ केही छैन होइन, किनकि सेम नै हो। अब यहाँ दिएको सन्दर्भ भनेको छ, यदि चाहिँ कति भनेको छ भने चाहिँ 54,500 चाहिँ क्यास प्राइज 10 जनालाई बाँड्नु पर्नेछ भनेको छ होइन। यदि पहिलो आउनेले धेरै प्राइज पाउँछ र लास्ट आउनेले कम प्राइज पाउँछ, सेम माथिको अघिको जस्तै छ। अब यो कुनसँग सम्बन्धित छ भन्छ, अब यो त हामीलाई थाहा छ कतिसँग छ कुनसँग भनेपछि एरिथमेटिकसँग होइन। अब त्यही नै छ यसमा, given context is related to the arithmetic series. ल यसमा टाइम वेस्ट नगरौँ है त। अब यो तपाईँले यसको कसरी गरेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ, अथवा तपाईँले टेलिग्राम च्यानलमा गएर यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ है त। अब यसमा यहाँ यो कम्पेयर गर्ने मात्रै चाहिँ फरक छ होइन, यसमा चाहिँ यो मात्रै फरक हुन्छ, यो वाला यो मात्रै फरक किन हुने हो त भनेपछि यहाँनिर के सोधेको छ, अब यहाँ compare the fourth prize and eighth prize amount भनेको भन्नुको मतलब यो फोर्थ प्राइज जुन चौथो पुरस्कार र आठौँ पुरस्कार कम्पेयर गर्ने भनेपछि कम्पेयर भनेको के हो, रेसियो निकाल्ने, जहिले पनि सम्झिनु होला कि कम्पेयर हुने बित्तिकै रेसियो नै आउँछ भनेर। अब यो गर्दाखेरि यहाँ चाहिँ फर्मुला बेस नै छ यसमा पनि होइन, सेम हुन्छ। अब एन माइनस वान गर्नु पऱ्यो भने 7, 3 माइनस 1 भने कति, 4 माइनस 1 भने कति हो, 3 हो। त्यसैले यसलाई गर्दाखेरि कति आउने हो त, 56 52 आउँछ। अब यो गर्दाखेरि चाहिँ कति हुन्छ त भनेपछि यसरी गर्दाखेरि 14/13 आउँछ है त। अब यो 56 कसरी 14 आयो भन्ने होला, त्यो चाहिँ 4ले 14, 4 जा 56, 14 3 जा 52 हुने भयो, त्यसैले 14/3 भयो है त। अब 6 नम्बरमा छ हेर्नु, यसमा नेपाली इङ्ग्लिस दुवै छ हैन। A contractor on construction job issues penalty for delay of completion beyond a certain date as 200 for the first day, 250 for the second day, 300 for the third day and so on भनेको छ। यदि एउटा ठेकादार हुन्छ त्यसले अब आफ्नो काम चाहिँ भनेको टाइममा नगरे बापत, जुन ढिला गरे बापत त्यसलाई चाहिँ एक दिनको लागि के 200 हुन्छ अरे पेनाल्टी हैन। अब त्यो भइसकेपछि फेरि 250 र 300 हुँदै जान्छ भन्छ। यही तरिकाले भएपछि यदि पहिलाको दिनभन्दा कति 50ले बढी नै हुन्छ भनेको छ, आउने जुन हुन्छ एक दिन गऱ्यो भने कति 200 अनि 250 50ले चाहिँ बढी हुन्छ भने भन्नुको मतलब यहाँ चाहिँ कमन डिफ्रेन्स चाहिँ पहिले दिइसक्यो होइन। कमन डिफ्रेन्स भन्नुको मतलब चाहिँ अब थाहा पाउनु पऱ्यो कि 50 छ भन्ने कुरा होइन। अब यो भइसकेपछि फेरि एमा छ write the standard form of sequence which is related to given context. अब योसँग रिलेटेड के के हुन्छ भन्छ, यो त हामीलाई सिम्पल थाहा हुन्छ होइन। यस्तो प्रकारको यसको फर्म चाहिँ स्ट्यान्डर्ड फर्म चाहिँ यो हुन्छ है त। अब यसमा ए भने फर्स्ट टर्म हो होइन, डी भने कमन डिफरेन्स हो है त, एन भने नम्बर अफ टर्म हो। अनि write the common difference and first mean भन्छ। अब यहाँनिर कमन डिफरेन्स कति हुन्छ, माथि नै भनिसकेको छ, यहाँ 50 भनिसकेको छ नि त होइन, माथि 50 भने त्यसैले कमन डिफरेन्स भने कति हुने भयो, 50 हुने भयो। अनि फर्स्ट मिन भने के हो त, फर्स्ट मिन भन्नुको मतलब चाहिँ के हो भनेपछि M1 is equal to, अब सम्झिनु जस्तै मैले यहाँनिर अहिले एउटा इक्जाम्पल दिएँ, जस्तै 2 4 6, अहिले चाहिँ अनि फेरि 8 दिएँ, पहिला पनि 8 दिएको थिएँ होइन। अब यो हेर्दाखेरि एउटा यहाँ के छ, एरिथमेटिक सिक्वेन्स छ। अब यो एरिथमेटिक सिक्वेन्समा हेर्दाखेरि बिचमा कतिवटा नम्बर छन्, अथवा यो फर्स्ट टर्म यो सेकेन्ड टर्म भयो होइन, यो सेकेन्ड टर्म, यो फर्स्ट टर्म र यो थर्ड टर्म, यो फोर्थ टर्म। अब फोरवटा यदि नम्बर भएपछि यहाँनिर जुन हुन्छ यो मध्ये यो फोरलाई के भन्छ, फर्स्ट मिन भन्छ, यसलाई भन्छ कि फर्स्ट मिन, फर्स्ट मिन है त। यो भने के हुन्छ फेरि सेकेन्ड मिन हुन्छ है त, यो माथिको सेकेन्ड मिन हुन्छ। भन्नुको मतलब यो चाहिँ अब हामीलाई थाहा पाउनु पऱ्यो कि यो भनेको के हो, फर्स्ट मिन। अब यसको फर्मुला के हुन्छ त फर्स्ट मिनको भनेको तपाईँलाई थाहा छ, सुरुको टर्म भनेको के हुन्छ, ए हुन्छ हो कि नै। अनि फेरि अर्को टर्म भने ए प्लस कति हुने भयो यहाँ, डी हुने भयो होइन। हो भन्नुको मतलब यो जुन अहिले हामीलाई सेकेन्ड टर्म अथवा के त फर्स्ट मिन भन्ने कुरा चाहिँ एउटै हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब त्यसैले यो फाइन्ड आउट गर्दाखेरि कति आउँछ त हाम्रो फेरि भनेपछि 250 आउँछ है त। Find the penalty of 30th day only भनेको छ। अब यो 30औँ दिन मात्र जरिवाना कति हुन्छ भनेपछि हामीले टिएनको फर्मुला युज गर्नु पर्यो होइन। टिएन भन्नुको मतलब TN is equal to A plus N minus 1 times D. अब ए को ठाउँमा कति 200 छ, अब एन माइनस 1 भने 30 माइनस 1 भने 29, 29 times 50 is equal to 1450, 1450 हुन्छ। अनि यसलाई हामीले यसलाई र यसलाई एड गरेपछि कति आउँछ, 1650 आउँछ है त। How many fewer days should be absent to keep the total penalty only 13,500 भनेर। यदि हामीले चाहिँ 13,500 मात्रै बनाउन कति कम चाहिँ हामी के गर्नुपर्छ, गयल हुनुपर्छ भनेको छ होइन। अब यो हुँदाखेरि हामीले मान्छौँ त्यसलाई चाहिँ एक्स मान्छौँ, अनि अथवा अहिले चाहिँ एनै मानेको छौँ होइन, योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले एक्स मानेको थिएँ, यसमा अहिले के छ एन छ। अब यहाँ let by n days the total penalty amount will 13,500। यदि मानौँ एन दिनसम्म जम्मा जरिवाना रकम यति हुन्छ भनेर त्यो भयो भने we know that हामीलाई थाहा छ एसएन is equal यो फर्मुला लगाउने, फर्मुलामा भ्यालु राख्ने त हो नि। अब यहाँ 200 छँदैछ, n minus 1 times D, Enco value चाहिँ हामीलाई थाहा छैन। अनि योसँग रिलेटेड गरेपछि फेरि यहाँ एन बाई टू हुन्छ यतातिर। अब यो जुन यहाँनिर यो 2 छ यो कता मल्टिप्लाई हुन जाने भयो, यता एसएनसँग मल्टिप्लाई हुन जाने भयो, त्यसैले यहाँ कति हुने भयो 2700 हुने भयो। अनि यहाँनिर यो 0 चाहिँ यसरी मैले काटेको छु नि त, यो काट्नु कारण के हो त भनेपछि यो जुन सबैबाट योबाट सबैबाट के आउँछ कमन 10 आउँछ नि त होइन। अब योबाट के हुने हो भनेपछि जुन 10 हामीले एन त एन छँदैछ is equal to 10लाई कमन ल्याउने, अनि यहाँ कति हुन्छ यो एन अथवा अगाडि नै भइहाल्छ। अब यसमा कति हुन्छ, 40 हुन्छ प्लस 50 एन माइनस 50 हुन्छ नि त हैन, माइनस 50 हुन्छ। अब हो यही भइसकेपछि चाहिँ अब 50 छ भने त 5 हुने भयो नि त हैन, 50 यहाँनिर नभएर कति हुन्छ, 5 5 नै हुने भयो। अनि त्यो भइसकेपछि यहाँनिर यो फेरि यतातिर जुन 10 छ यो 10ले अगाडिको यता अगाडिको जुन सुरुमा छ नि त्यो बढी नै हुन्छ, यो जिरोलाई के गर्छ, क्यान्सल आउट गर्छ है त। अनि त्यो गर्दाखेरि चाहिँ यहाँ 2700 छ, यतातिर एउटा क्वाड्राटिक इक्वेसन बन्छ। त्यो भनेको यहाँ 35, अब यसले यतातिर मल्टिप्लाई हुन गयो कति, 2700 भयो। अनि यहाँ 35 भनेको कसरी भनेपछि यहाँनिर जुन यो 40 माइनस कति, 40 माइनस 5 गर्यो भने चाहिँ 35 हुने भयो। अनि यो एनले चाहिँ मल्टिप्लाई पछि गरेका छौँ हामीले होइन, सिधा नै। अब यसमा स्टेप चाहिँ यहाँनिर कहाँनिर, अब यहाँनिर मिसिङ स्टेप भनेको यहाँनिर हो होइन, त्यो भनेको n multiply 35 plus 35 n 35 35 हुनुपर्ने होइन, प्लस अनि फेरि 35 यता भइसकेपछि फेरि कति हुने भयो, 5 एन स्क्वायर हुने भयो, अथवा यसमा चाहिँ फेरि पछाडि के हुन्छ, 5 एन हुने थियो है त। यो नगरेर हामीले सिधा गरेका छौँ। अब क्वाड्राटिक इक्वेसन सल्भ गर्नु त हजुरलाई थाहा नै छ। अब मैले योसँग ट्रिक चाहिँ, योसँग रिलेटेड ट्रिक त्यो चाहिँ कति 30 सेकेन्डमा आउँछ भनेर एउटा भिडियो अपलोड गरेको छु, हजुरहरूले रेफरेन्सको लागि यसलाई हेर्न सक्नुहुन्छ। यसको भ्यालु सल्भ गर्दाखेरि कति आउँछ त क्यालकुलेटरमा झ्याप्पै आउँछ। अब यसमा गर्दाखेरि धेरै लङ देखियो होइन। अब यसमा गर्दाखेरि चाहिँ हामीले सल्भ गर्दाखेरि कति आउँछ, 20 आउँछ। सो फियर, अब भन्नुको मतलब अब त्यो भइसकेपछि फेरि के गर्नु पर्यो त भनेपछि हामीले यो 20 त आयो, 20 भन्नुको मतलब 20 डेजसम्म कति हुँदो रहेछ, 13,500 हुँदो रहेछ। अब यो भइसकेपछि हामीलाई कति दिन कम भनेको छ, त्यसैले 30बाट 20 घटाएको कति हुन्छ, 10 डेज कम गर्नुपर्छ यति बनाउनका लागि होइन। त्यसैले फियर 20 डेज, अब फियर 20 भन्नुको मतलब फेरि 20बाट नै हुने भएन नि त, 30 माइनस 20 गर्नु पऱ्यो, 10 days should be absent to keep the total penalty only 13,500 हुने भयो है त। C number, how much money the contractor has to pay as penalty if he has delayed the work by 30 days। अब 30 डेजसम्म अथवा 30 दिनसम्म काम ढिलो गऱ्यो भने कति तिर्नुपर्छ भने हो, मैले भनेको थिएँ नि पहिला सम्म र औँले कति फरक पार्छ भने 30औँ र अब माथि 30औँ भयो, अहिले फेरि के हुन्छ भनेपछि 30औँ र जुन 30 दिनसम्म भन्नेले धेरै फरक पार्ने भयो नि त होइन। यहाँनिर यो कट चाहिँ होइन है, कट भएर चाहिँ यहाँनिर चाहिँ कट चाहिँ होइन, ढिलो गर्दा हुने जम्मा जरिवाना रकम भन्ने हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ यहाँ आउने भयो 30 15 हुन्छ, यहाँ 2 2 जा 400, अनि यहाँ 29 times 50 is equal to कति हुन्छ, 1450 हुन्छ। अनि यसलाई मल्टिप्लाई गरेपछि कति आउँछ, 27,750 आउँछ है त। अब यो 7 नम्बरमा छ, Ram sir started the teaching profession in the year 2060 BS। अब विक्रम सम्वत 60 देखि 2060 देखि स्टार्ट भएको होइन। अनि तिनीहरूको फेरि प्रत्येक महिना वर्षको महिनामा कति 1500 स्यालेरी चाहिँ इन्क्रिज हुन्छ भनेको छ। अनि त्यो भइसकेपछि सुरुको चाहिँ कति रहेछ अरे भनेपछि यहाँ 15,000 रहेछ। त्यसैले अब दिया इन्फर्मेसन अनुसार माथिको कन्टेक्स्ट केमा छ भन्छ। अब जेनरल टर्म निकाल्ने फर्मुला चाहिँ भनेको छ। अब जेनरल टर्म त मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु होइन, यसलाई एक्सप्लेन गर्नु पर्दैन। अब फेरि find the total salary of second year, second इयरको चाहिँ कति हुन्छ भनेको छ। अब फर्स्ट इयरको हामीलाई थाहा छ सुरुमा कति हुन्छ, 15,000 हुन्छ। अनि त्यसको फेरि प्रत्येक वर्षको महिनाको तलब मासिक समान अन्तर फेरि कति हुन्छ, 1500 हुन्छ। त्यसैले first month salary in the first year, पहिलो वर्षमा महिनाको स्यालेरी कति थियो, 15,000 थियो नि त होइन। त्यसैले अब सेकेन्ड इयरको लागि n is equal to 2 हुने भयो, T2 is equal to n भने चाहिँ 15,000 plus n minus 1 times D गर्नु पऱ्यो। डी भनेको कति छ, 1500 छ। अनि यो गर्दाखेरि कति आउँछ त भनेपछि यहाँनिर फेरि अब यो भने त फेरि के हो, मन्थली स्यालेरी हो। फेरि यो T2 भन्ने छ नि त, भनौँ मतलब के हो त, मन्थली स्यालेरी भयो। अब यो मन्थली स्यालेरी किन भयो त भनेपछि यहाँनिर यो सेकेन्ड इयर N2 त हो, तर यो भने मन्थली स्यालेरी मात्रै हो कि होइन, महिनाको भन्न खोजेको, सेकेन्ड इयरको महिनाको लागि। अब फेरि अब टोटल महिना त कति हुन्छन्, 12 मन्थ हुन्छन्, त्यसैले 12ले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई नै 12ले मल्टिप्लाई गर्नु पऱ्यो है त। त्यही भएर 1,98,000 चाहिँ हुने भयो। Find the monthly salary in year 2070 BS भनेको छ। 70 बिएसमा कति होला भनेको छ। अब 60देखि 70सम्म जाँदाखेरि कति वर्ष ग्याप जस्तो भयो, 10 इयरको भयो होइन। अब त्यसरी 10 इयरको भइसकेपछि हामीले T10 find out गर्नु पऱ्यो, किनकि 10 वर्ष भयो नि त होइन। हो, त्यसैले हामीले अब T10 find out गर्दाखेरि चाहिँ सेम अगाडि फर्मुला लगाउँछौँ है त। अब A plus N minus one times D, अब ए को ठाउँमा कति भ्यालु राख्छौँ, 15,000। अब 15,000 राखेपछि चाहिँ यहाँ अरू चाहिँ हामीले गर्छौँ, यहाँ 1500 15,000 हो है त। अब यो भइसकेपछि फेरि in which year was the monthly salary 33,000 भनेको छ। अब कतिौँ महिनामा चाहिँ तलब कति हुन्छ, 33,000 हुन्छ भनेको छ। त्यसका लागि हामीले nth year भनेर सपोज गर्छौँ। In nth year the monthly salary was 33,000 भन्छौँ। मानौँ त्यसको तलब कति हो, एनौँ सालमा चाहिँ मासिक तलब कति हुन्छ, 33,000 हुन्छ भन्छौँ। अनि त्यो अनुसार फेरि अब यसमा टिएनकै कमाल हो होइन, यसमा म्याजिक भनेकै टिएनकै फर्मुला हो। अब यो फर्मुला युज गर्ने, त्यो भने चाहिँ सुरुमा ए भने कति 15,000 थियो नि त होइन, त्यसैले 15,000, अनि एनको ठाउँमा एन अहिले हामीलाई थाहा छैन, त्यसैले यो 1,500 हुने भयो। अनि फेरि यतातिर यहाँ प्लस हुन्छ 15,000, पछाडि के हुन जान्छ, इक्वेसन हुँदाखेरि जुन इक्वेसनलाई सल्भ गर्दाखेरि माइनस हुन जाने भयो। अब त्यो माइनस हुँदाखेरि कति हुन्छ फेरि यहाँ 18,000 हुन्छ। 18,000 फेरि यहाँ 15, यहाँनिर यो मैले सिधै जम्प गरेको छु स्टेप चाहिँ होइन, यो 15,000 त मल्टिप्लाई छ, पछि के हुन जान्छ यता डिभाइड हुन जान्छ। यहाँ जिरोले दुईवटा जिरोले क्यान्सल आउट गर्छ। 180लाई कतिले डिभाइड गर्नु पर्यो, 15ले। त्यो डिभाइड गर्दाखेरि कति हुन्छ भनेपछि यहाँनिर 12 हुन्छ। अब यता -1 छ, अगाडि आउँदाखेरि के आउँछ, प्लस 1 आउँछ, त्यो भनेको 13 हुन्छ है त। अब यहाँ 13 वर्षमा कति हुँदो रहेछ त, 13औँ वर्षमा मासिक तलब यति हुँदो रहेछ भन्नु पर्यो है त। त्यो भने 2000 कति हुन्छ, 72मा हुन्छ। अब यसमा फेरि 70 यहाँ जुन छ 72 नै किन भयो त, अब 60बाट त 60 10 कति हुन्छ, 73मा हुनुपर्ने भन्ने लागि आउन सक्छ। अब 13 इयर भन्दाखेरि चाहिँ हामीले पहिला नै 1 इयर कसमा काउन्ट गरिसकेका हुन्छौँ भनेपछि ऊ त 61लाई 1 इयर काउन्ट गरिसकेका हुन्छौँ कि हो। त्यही भएर चाहिँ हामीले के गर्नु पऱ्यो भनेपछि यसमा 72मा चाहिँ अब 13 नै नभएर कति हुन्छ, 12 हुन्छ नि त होइन। 1 मन्थको त कति हो, यहाँनिर हामीले पहिले यो 1500लाई के अरे 15,000लाई एड गरेका छौँ नि त, हो त्यो पनि 1 इयरको त पहिला आइसक्यो। त्यसैले यहाँ मन्थ चाहिँ कति हुन्छ, 12 मन्थ चाहिँ हुन्छ क्या है त। 12 मन्थको जस्तो रिलेट गर्नु पऱ्यो। त्यो भने चाहिँ कति हुने भयो त भनेपछि यहाँ 72 हुने भयो कि। 13th year भन्नुको मतलब छ त्यो सम्झिनु पऱ्यो कि अब यसमा जुन 2060देखि कतिसम्म 2072सम्म हेर्दा 13 इयर हुन्छ। किन भनेपछि यहाँनिर पहिला हुन त 12 इयर जस्तो नै लाग्छ होइन। अब यहाँनिर यो फर्स्ट मन्थ यो हुन्छ, यसमा फेरि यो अब हामीले यसको ठ्याक्कै 12 जोड्यौँ भने कति हुन्छ त यहाँ 72 हुन्छ। अब यो 72 भइसकेपछि फेरि यहाँ त 13 छ भन्ने होला फेरि होइन। अब 13 छ किन भएन त 13 भनेपछि यसलाई चाहिँ अगाडिको हामीले काउन्ट गर्दाखेरि चाहिँ यो जुन 1 इयरलाई पनि काउन्ट गरिसकेका हुन्छौँ कि होइन, त्यसैले यो 13 इयर चाहिँ हुने भयो। भन्नुको मतलब 60देखि नै स्टार्ट भएर यसलाई हामीले काउन्ट नगरेर पछि चाहिँ काउन्ट गर्छौँ कि होइन, त्यो हो। अब फेरि how much total salary did Ram receive from the beginning to 2075 भनेको छ, 75सम्म कति गर्ला भनेको। अब 16 इयर हुने भयो, 16 इयर भइसकेपछि यो अनुसारको अब यहाँ फेरि 16 इयरसम्म कति भयो त भनेको छ होइन। 16 इयरको जम्मा भनेपछि त समको फर्मुला लाउनुपर्छ होइन, त्यसैले समको फर्मुला लगाएपछि यही अनुसार क्यालकुलेट गरेपछि यसको गणना गर्ने भने आइहाल्छ है त। अब यहाँनिर फेरि इयरली इन्क्रिमेन्ट कति हुन्छ भनेको छ। अब त्यो थोरै यहाँनिर कन्सेप्ट लगाउनु पर्नेछ। अब यहाँ इयरली स्यालेरी इन 2060 बिएसमा कति थियो, अब यहाँनिर हेर्दाखेरि 180,000 थियो होइन। यहाँ चाहिँ माथि सुरुमा हेर्दाखेरि। फेरि अब यहाँनिर इयरली इन्क्रिमेन्ट कतिले इन्क्रिमेन्ट हुन्छ भनेपछि 1 मन्थमा 1500 हुन्छ भने 12 मन्थमा कति हुन्छ त? 100। अब यहाँ चाहिँ 1800, 18,000 चाहिँ हुने भयो होइन, त्यो भयो। अनि नम्बर अफ इयर्स भनेपछि 16 हुने भयो, किनकि अब यहाँनिर 75 भनेको छ हो, 75 भनेपछि त 15 हुनुपर्ने भन्ने लाग्छ होला कसै कसैलाई। अब त्यो किन भयो त भनेपछि अब यसमा चाहिँ यो 16 हुनुको कारण चाहिँ के हो त भनेपछि 1 इयर चाहिँ हामीले पहिले त्यो 500लाई पनि केसमा के गर्नुपर्छ, काउन्ट गर्नुपर्छ कि है त, त्यसैले चाहिँ यो हुन्छ। अनि a woman saves 32 during 1 month। अब यही तरिकाले मैले तपाईँलाई सिक्वेन्स एन्ड सिरिज हुँदाखेरि चाहिँ फर्स्टमा उ गर्दाखेरि चाहिँ यो कन्सेप्टवाला चाहिँ भनेको थिएँ होइन। यदि एउटा महिलाले एक महिनामा कति 32 बचत गर्छिन्, फेरि अर्को महिनामा 36, अर्को महिनामा 40, थर्ड मन्थमा चाहिँ भनेको छ। यही तरिकाले यसलाई कन्टिन्यू गरेपछि फर्स्टमा भनेको छ। अब हेर्नु यति इजी क्वेसन छ, यसमा कमन डिफ्रेन्स फाइन्ड आउट गर्नुपर्ने छ। कमन डिफ्रेन्स भनेको जुन 36बाट 32 सब्ट्र्याक्ट गरेपछि कति हुन्छ, 4 हुन्छ। यो त सिम्पल भइसक्यो नि। Find the saving in fourth month। अब हेरौँ फोर्थ मन्थ भनेको छ, भन्नुको मतलब टिएनको फर्मुला लगाउनु पर्छ। अहिले एरिथमेटिक सिक्वेन्समा छ अथवा सिरिजमा छ भनेपछि अहिले चाहिँ सिक्वेन्समै छ, त्यसैले यो सिक्वेन्सको फर्मुला चाहिँ के हुन्छ त भनेपछि TN is equal to A plus N minus 1 times D हुन्छ होइन। अब यहाँ एनको ठाउँमा 4 हुने भयो, त्यो भन्नुको मतलब ए भनेको कति 32 प्लसको प्लस हुने भयो, अनि त्यो विषय चाहिँ यहाँ 4 माइनस 1 भने 3, 3 4 12, 12 प्लस 32 गर्नु पऱ्यो होइन। यो गर्दाखेरि कति हुन्छ त 44 हुँदो रहेछ। अब यहाँनिर फेरि in which month the saving will be Rs 68 भनेको छ। कति महिनामा कति हुन्छ, 68 हुन्छ भनेको छ। कति औँ भन्ने आँखा भन्नुको मतलब त्यो हामीलाई समको फाइन्ड आउट गर्नुपर्छ त पर्दैन, हामीलाई फाइन्ड आउट गर्छ टिएनको कन्सेप्ट लगाउने हो। अब टिएनको ठाउँमा अहिले कति हुने भयो, टिएन नै हुने भयो। किन भनेपछि केही थाहा छैन नि त हामीलाई होइन, अननोन छ कि यो चाहिँ हो, त्यही भएर चाहिँ यो टिएन नै सपोज गर्नु पर्यो। त्यो is equal to कति हुन्छ, 68 हुन्छ। यही तरिकाले हामीले लेख्नुपर्छ होइन। 68 माइनस 28 गर्दाखेरि 14 को 40लाई 4ले डिभाइड गर्नु पर्यो। अब यहाँनिर 68 हुन्छ भन्नुको मतलब चाहिँ यो पहिले यो फर्मुला वाइज नै लेख्नु पर्यो। अब टिएन त हामीलाई पहिले देखाएको कति छ, 68 छ। अब ए को ठाउँमा 32, अनि त्यो भइसकेपछि चाहिँ यहाँनिर एन माइनस 1 त छँदैछ, यो 4 भयो डिफ्रेन्स, 4ले यता दुईवटालाई नै ब्राकेट खोल्यो नि त होइन। अब यो गर्दाखेरि 4n minus 4 हुन्छ। अब 4n minus 4 भन्नुको मतलब फेरि यहाँ त यो कन्स्टेन्ट भेरिएबल छ, यसलाई केही गर्नु मिल्छ मिल्दैन। अब त्यसैले यहाँ चाहिँ 32 माइनस 4 हुन्छ। त्यो भनेको कति, 32 माइनस 4 भनेको चाहिँ कति हुन्छ, 28 हुन्छ। अब यो पछाडि फेरि अगाडि के हुन आउँछ, सब्ट्र्याक्ट हुन आउँछ। अब त्यो 68 माइनस 28 मिन्स 40 हो, 40लाई 4ले डिभाइड गरेपछि कति आउँछ, 10 आउँदो रहेछ। भन्नुको मतलब 10th मन्थमा चाहिँ त्यसको सेभिङ कति हुन्छ, 68 हुँदो रहेछ क्या। अब फेरि यहाँनिर भनेको छ, यहाँनिर हेर्दा 3 year find the total saving of 3 year भनेको छ। 3 इयरको सेभिङ चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। अब यसका लागि हामीलाई के थाहा पाउनुपर्छ भनेपछि 1 मन्थमा कति हुन्छ, मन्थको रिलेसन पहिला छ होइन, पहिला मन्थ देखा, पछि फेरि इयरको रिलेसन हेर्नु पर्यो अहिले यसमा, मन्थ र इयरको रिलेसन। किन भनेपछि यहाँ 3 इयरमा कति मन्थ हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, किनकि हामीलाई पहिले रिलेसन कसमा दिएको छ, मन्थमा देखा नि त हो। त्यसैले मन्थमा दिइसकेपछि जुन हामीले फेरि total month in 3 year, 3 इयरमा कति हुन्छ मन्थ भन्ने कुरा फाइन्ड आउट गर्छौँ। त्यसलाई चाहिँ 12ले मल्टिप्लाई गरेपछि कति आउँछ, 36 मन्थ चाहिँ हुन्छ है त। अनि त्यो भइसकेपछि त्यो 36 जुन मन्थ हुन्छ त्यतिसम्म चाहिँ कति बचत गर्छ अथवा गर्छिन् भन्ने छैन, कति बचत गर्छिन् भन्ने कुरा फाइन्ड आउट गर्नका लागि त्यही अगाडिकै समको फर्मुला लगाउने है त। अनि त्यो समको फर्मुला लगाउँदा 36 divide by 2 n by 2 2a minus 2a plus n minus 1 times d हुने भयो है त। अनि त्यो गर्दाखेरि चाहिँ यहाँ 36 बाई 2 अनि 2 टाइम्स 32 प्लस अब यहाँ 36 माइनस 1 हुने भयो। यही तरिकाले गर्दाखेरि 35 टाइम्स 4 त्यो भने अब 672 हुन्छ है त। यही तरिकाले बचत कति हुँदो रहेछ, 3672 हुँदो रहेछ है त।
In how many months will she save rupees 2000? अब 2000 कति हुन्छ भनेर हामीले एन्थ मन्थमा होला भनेको छौँ होइन, एन मन्थमा। अब त्यो चाहिँ मान्छौँ हामीले, फिक्स त हामीलाई थाहा छैन नि त कति भन्ने कुरा। भन्नुको मतलब चाहिँ त्यो एनौ महिनासम्म कति महिनामा जम्मा हुन्छ त भनेपछि समको कन्सेप्ट लगाउनु पर्यो हो। मानौँ एन मन्थमा अथवा महिनामा जम्मा कति हुन्छ, 2000 हुन्छ भनेर मान्छौँ। अनि त्यो मानिसकेपछि फेरि समको फर्मुला लगाएर अब यहाँ समको फर्मुला लगाउँदाखेरि SN is equal to 2000 भनेको छ पहिले। अब एन बाई टू, यहाँ टू टाइम्स फर्स्ट भनेको कति छ 32, n minus one times d। यसमा पनि के भन्छ क्वाड्राटिक इक्वेसन भन्छ र यसलाई सल्भ गरेपछि यहाँ चाहिँ 25 आउँछ होइन।